लेवी 7 अध्याय। दोष बलिका विधिहरू यिनै हुन्। यो अति पवित्र छ। जुन ठाउँमा होमबलि मारिन्छ त्यही ठाउँमा दोष बलि पनि मारियोस्। त्यसको रगत वेदीमा वरिपरि छर्कियोस्। त्यसको सबै बोसो अर्थात् बोसे पुच्छर र आन्द्राभुँडी ढाक्ने बोसो, दुवै मृगौला र तीमाथिका र कम्मरको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु झिकेर चढाउन्। पुजारीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिकै रूपमा ती वेदीमा लैजाउन्। यो दोष बलि हो। पुजारीहरूका घरानाको कुनै पनि पुरुषले त्यो खान सक्छ, तर यो चोखो ठाउँमा खाइयोस्। यो अति पवित्र छ। पाप बलि जस्तो हो, दोष बलि पनि त्यस्तै हो। तिनका निमित्त एउटै व्यवस्था छ। जुन पुजारीहरूले त्यो चढाएर प्रायश्चित गर्छन् त्यो तिनैको होस्। जुन पुजारीहरूले कुनै मानिसले ल्याएको होम बलि चढाउँछन् त्यस होम बलिको छाला तिनै पुजारीहरूको होस्। चुलोमा पकाइएका र ताई ताप्के र ताउमा बनाइएका सबै अन्न बलि ती चढाउने पुजारीहरूका हुन्। अनि तेलमा मुछेका वा फुक्का सबै अन्न बलि हारूनका सबै छोराछोरीले बराबर गरी पाउन्। मेलबलिका विधिहरू। परमप्रभुको निम्ति चढाइने मेलबलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनका निमित्त कसैले चढायो भने त्यसले धन्यवाद बलिसित तेलमा मुछेको खमिर नहालेको फुरौला, तेल दलेको खमिर नहालेको बाबर र तेलमा भिजाइएको मसिनो पिठोको फुरौला चढाओस्। त्यसले आफ्नो धन्यवादको मेलबलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेलबलिको रगत जुन पुजारीले छर्कन्छ त्यो तिनैको होस्। धन्यवादका मेलबलिको मासु त्यो चढाइएकै दिनमा खाइयोस्। बिहानसम्म त्यसले केही नराखोस्। तर चढाइएको मेल बलिदान भाकलको अथवा राजी खुसीको बलिदान भए त्यसले बलिदान चढाइएकै दिन त्यो खाइयोस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाइयोस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलाइयोस्। मेलबलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहणयोग्य हुने छैन, न त त्यो चढाइनको निमित्त चढाइएको गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफै दोषी बन्नेछ। कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। अरू मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्। तर आफू अशुद्ध भएर परमप्रभुका मेलबलिको मासु कसैले खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कृत गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरा छोएर परमप्रभुका मेलबलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कृत गरियोस्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिनीहरू साँडे कि भेडा वा बोकाको बोसो केही नखानु। आफै मरेको र कुनै जङ्गली पशुहरूले फराएर मारेको केही वस्तुभाउको बोसोहरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिनीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कृत गरियोस्। तिनीहरूले बोसोबाट गर्ने कुनै पनि ठाउँमा कुनै पक्षी वा बोसोको रगत पशुको रगत नखानु। रगत खाने जोसुकै भए पनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कृत गर्नु। पुजारीहरूको भाग। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभुको निम्ति मेलबलि चढाउनेले मेलबलिको एक भाग बलिदानको रूपमा परमप्रभु कहाँ ल्याओस्। त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि आफ्नो हातले ल्याओस्। त्यसले बोसो ह्याकुलो समेत ल्याओस् र ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति डोलाइयोस्। पुजारीहरूले बोसो चाहिँ वेदीमा जलाउन्, तर ह्याकुलो चाहिँ हारून र तिनका छोराछोरीहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेलबलिबाट भेटीको रूपमा पुजारीहरूलाई दिनु। हारूनका छोराहरूमध्ये जसले मेलबलिको रगत र बोसो चढाउँछ, दाहिने फिला त्यसको भाग हुनेछ, किनकि इजरायलीहरूका मेलबलिबाट डोलाइएको ह्याकुलो र उठाइएको फिला मैले तिमीहरूबाट लिएर हारून पुजारी र तिनका छोराहरूलाई इजरायलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारून र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुका सेवाको निम्ति हाजिर गरिएका थिए, त्यसै दिन परमप्रभुको निम्ति आगोबाट चढाइएका बलिहरूबाट यो तिनीहरूको भाग ठहराइएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो, त्यही दिन तिनीहरूका निमित्त इजरायलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौँ पुस्ताका निम्ति यो सदाको भाग हुनेछ। यिनै होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन्, जो परमप्रभुले मोशालाई सिनै पर्वतमा दिनुभएको थियो, जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो। हारून र तिनका छोराहरूको अर्पण। 8 अध्याय। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले हारूनलाई त्यसका छोराछोरी समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, दुईवटा भेडा र अखमरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गर। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भए। मोशाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएका काम यही हो। मोशाले हारून र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारूनलाई लबेदा लगाइदिए, पटुका बाँधिदिए र अल्खा पहिराएर उनीमाथि एपोत लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोत बाँधिदिए। त्यसपछि तिनले हारूनलाई छातीपाता लगाइदिए। छातीपातामा उरीम र तुम्मीम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्लोतिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए। जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो त्यसरी नै मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तल लिएर तिनले वेदीमा 7 पल्ट छर्के र वेदी र त्यसका सबै भाँडाकुँडाहरू, हातखुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खन्याए, उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोशाले हारूनका छोराछोरीलाई ल्याए, लबेदा लगाइदिए अनि पटुका बाँधिदिए, उनीहरूलाई फेटा लगाइदिए। जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो त्यसरी। त्यसपछि तिनले पाप बलिको साँडे ल्याएर हारून र उनका छोराहरूले पाप बलिका साँडेको टाउकोमा आफ्ना आफ्ना हात राखे। तब तिनले त्यसलाई मारेर मोशाले रगतबाट केही लिएर आफ्नो औँलाले वेदीका सिङहरूमा वरिपरि लगाएर वेदीलाई चोख्याए अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निमित्त प्रायश्चित गर्न तिनले यसरी वेदी चोख्याए। मोशाले आन्द्रा भुँडी ढाक्ने जम्मै बोसो र कलेजा ढाक्ने मासु र बोसो समेतका दुवै मृगौला लिएर वेदीमा जलाए। तर साँडे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होम बलिको भेडा प्रस्तुत गरे। हारून र उनका छोराहरूले आआफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोशाले रगत वेदीको वरिपरि छर्के। तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटे र टाउको र ती टुक्राहरू बोसो समेत जलाएर मोशाले आन्द्रा भुँडी र खुट्टाहरू पनि पानीले पखाले र त्यो परमप्रभुको निम्ति आगोबाट चढाइएको मिठो बास्नाको होमबलि स्वरूप तिनले सिँगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारून र उनका छोराहरूले आफ्ना आफ्ना हात त्यस भेडाको टाउकामा राखे। तब मोशाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारूनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औँलामा र उनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोशाले हारूनका छोराहरूलाई ल्याएर तिनले उनीहरूका दाहिने दाहिने कान लोतीमा, दाहिने दाहिने हातका बुढी औँलामा र दाहिने दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो पुच्छर, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजा ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साप्रो लिएर उनी परमप्रभुको सामु भएको अखमरी रोटीको डालोबाट तिनले एउटा फुरौला, तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साप्रोमाथि राखे। ती जम्मै हारून र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलिको रूपमा डोलाए। त्यसपछि मोशाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको अर्पण बलिको रूपमा होम बलिमाथि वेदीमा जलाए। मोशाले ह्याकुला पनि लिएर डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए। जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो त्यो चाहिँ अर्पणको भेडाबाट मोशाको भाग भयो। तब मोशाले अभिषेकको केही तेल वेदीमाथि भएको रगतबाट केही लिएर हारून र उनका लुगाहरूमा अनि उनका छोराहरू र उनका छोराहरूका लुगाहरू समेतमा छर्के। यसरी तिनले हारूनलाई उनका लुगाहरू समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मोशाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भनी आज्ञा गरे झैँ मासु भेट हुने पालको ढोकामा पकाओ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यही खाओ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिमीहरूका अर्पणका दिन पुरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ परमप्रभुले तिमीहरूका प्रायश्चितको निमित्त त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पुरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोशाद्वारा दिनुभएका सबै आज्ञा हारून र उनका छोराहरूले पालन गरे। आमेन।